उम्रेका छन् मुना फक्रेका छन् गुराँस, उम्रेका छन् मुना फक्रेका छन् गुराँस। बालबालिकाहरूको लागि गर्नुपर्छ व्यवहारिक शिक्षाको विकास, बालबालिकाहरूको लागि गर्नुपर्छ व्यवहारिक शिक्षाको विकास। धन्यवाद आदरणीय प्रधान अध्यापकज्यू, उप प्रधान अध्यापकज्यू, निष्पक्ष दुधको दुध र पानीको पानी गर्न बस्नुभएका निर्णायकज्यू, शिक्षक, हाम्रो विषय शिक्षक, यहाँ उपस्थित गुरुवर्गहरू र यहाँ उपस्थित सम्पूर्ण प्रतिस्पर्धीहरूमा म सोलोमन गिरी, कक्षा 10 को छात्र सोलोमन गिरीबाट स्वीकार्नुहोस् न्यानो नमन। आज यस ग्रिनल्यान्ड माविद्वारा आयोजित गरिएको यस वक्तित्व कला प्रतियोगितामा भाग लिन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। व्यवहारिक शिक्षा आजको आवश्यकता भन्ने विषयमा मेरा यी कलिला बाल मस्तिष्कमा उठेका विचारहरू हजुरहरू समक्ष व्यक्त गर्न चाहन्छु। शिक्षा भनेको मानिसको हक र अधिकार हो। हरेक मानिसले शिक्षा पाउनु पर्दछ। मानिसले आफ्नो जीवनलाई सहज पार्नकै लागि भनेर विभिन्न किताबहरू र माध्यमबाट शिक्षा हासिल गर्ने गर्दछ। तर उनीहरूले सिकेको त्यो सैद्धान्तिक शिक्षाले उनीहरूलाई व्यवहारमा कसरी लागू गर्नुपर्छ भने उनीहरूले जान्दैनन्। त्यसैले यो कुरोमा उनीहरूले ख्याल गर्नुपर्छ र एकचोटि आफैलाई प्रति प्रश्न गर्नुपर्छ। त्यसै हामीलाई सैद्धान्तिक शिक्षाले कहिले पनि पुग्दैन। त्यही भएर सैद्धान्तिक शिक्षाले नपुग्ने भएर त्यही सैद्धान्तिक शिक्षालाई नै व्यवहारमा उतार्न व्यवहारिक शिक्षाको आवश्यक पर्छ। त्यसो भए आखिर के हो त व्यवहारिक शिक्षा? व्यवहारिक शिक्षा भन्नाले हामीले दिन प्रतिदिनमा गर्ने कामहरू, चाहे त्यो किताबमा अवस्थित कुराहरू नै किन नहोस्, त्यसलाई व्यवहारमा कसरी उतार्न सकिन्छ भनेर सिकाउने शिक्षालाई नै व्यवहारिक शिक्षा भनिन्छ। आजको समाजमा हेर्ने हो भने व्यवहारिक शिक्षा निकै अपरिहार्य बनिसकेको छ। विकास र परिवर्तन संसारका दुई नियम हुन्। यिनीहरूले नै गर्दाखेरि अहिले संसारमा धेरै परिवर्तन र विकास आइसकेको छ। त्यसैले अब हामीहरू पनि सैद्धान्तिक शिक्षाबाट परिवर्तित भएर व्यवहारिक शिक्षामा आउनु पर्दछ। हामीले दिन प्रतिदिनमा दैनिकी रूपमा धेरै कार्य गर्नुपर्छ, जुन व्यवहारिक शिक्षाबाट मात्र हुन सक्छ। हामीले सिकेका व्यवहारिक शिक्षाले मात्रै हामीहरूले दिन प्रतिदिन गर्ने कार्यहरू गर्न सक्छौँ। तपाईँले यदि मानिलियो भने त हामीले सैद्धान्तिक शिक्षा त सिक्छौँ, तर त्यो हामीले सिकेको शिक्षालाई उपयुक्त समयमा व्यवहारमा उतार्नै सकेन भने त यो व्यवहारिक शिक्षा त बाँदरको पुच्छर न लौरो न हतियार भन्ने जस्तै हुन्छ। मानिलिऊ हाम्रो कुनै विद्यालयमा विद्यार्थीहरूलाई खिर बनाउन सिकाइएछ अरे। उनीहरूले सबैले त्यो किताबबाट खिर कसरी बनाइन्छ भनेर सैद्धान्तिक शिक्षा हासिल गरेछन् रे। भाग्यवश उनीहरूको प्रश्नपत्रमा पनि खिर कसरी बनाइन्छ भनेर प्रश्न सोधिएछ। उनीहरूले सिकेको त्यो जति उनीहरूले पढे, जति उनीहरूले सैद्धान्तिक शिक्षाबाट सिके, आफ्नो क्षमता अनुसार उनीहरूले त्यसको प्रश्न हल गरेछन् र सबैले कतिले राम्रो गरेछन् भने कतिले ठिकै गरेछन्। तर त्यही राम्रो गर्ने विद्यार्थीलाई पनि केही समयपछि खिर कसरी बनाइन्छ भनेर सोध्नुहोस् त, सायद उनीहरूलाई त्यो नआउन पनि सक्छ। त्यसैले यही ठाउँमा उनीहरूलाई व्यवहारिक शिक्षाले उनीहरूलाई एउटा ठाउँमा लगेर आफैले कसरी खिर बनाइन्छ भनेर उनीहरूले प्रत्यक्ष रूपमा व्यवहारमै उतारेर त्यो खिर कसरी बनाइन्छ भनेर सिकाएको भए उनीहरूले सायद पनि अब फेरि त्यो खिर कसरी बनाइन्छ भनेर प्रश्न आउँदाखेरि कपीका पानाहरू पल्टाउनु पर्दैन थियो होला। मानिसले आफूले पढेर भन्दा बढी गरेर सिक्ने गर्दछन्। हामीले विद्यालयमा विज्ञान विषय त पढेका नै हुन्छौँ र यो विज्ञान विषय पढ्दै गर्दाखेरि हामीले कुन कुन रसायन मिसाउँदाखेरि के के बन्छन् भनेर पनि हामीले सिक्छौँ। तर यदि त्यो ठाउँमा विद्यार्थीले यो रसायनहरू आफ्नै हातले कसरी यो मिसाउँदाखेरि के बन्छ भनेर जाँच गर्दाखेरि उनीहरूले आफ्नै प्रत्यक्ष रूपमा आँखाले देख्छन् र उनीहरूले त्यो पढेको कुराभन्दा बढी व्यवहारमा गरेको कुराको उनीहरूको दिमागमा जड गाडेर बसेको हुन्छ। हामीले अहिले 21औँ शताब्दी आइपुग्दासम्म पनि विज्ञानले धेरै विकास गरिसकेको छ। तर यो विकास त धेरै क्षेत्रमा गर्यो, तर सायद शिक्षाको क्षेत्रमा विकास भएको जस्तो लाग्छ त? 200 वर्ष अगाडि पनि जसरी शिक्षा हामीलाई एउटै कक्षा कोठामा चारवटा भित्ताको बिचमा राखेर, भित्र राखेर, बेन्चमा राखेर शिक्षा सिकाइन्थ्यो, हामीलाई पढाइन्थ्यो। अहिलेको समयमा पनि हेर्ने भने त्यही चारवटा भित्ताको कोठामा राखेर, त्यही बेन्चमा राखेर शिक्षक आएर 7-8 घन्टासम्म पढाउनुहुन्छ। यसरी हाम्रो शिक्षामा आधुनिकता त भित्रेको हुनसक्छ, तर हामीले भन्ने हो भने विश्वका अधिकांश विद्यालयहरूमा अझैसम्म पनि व्यवहारिक शिक्षा आएको छैन। त्यसैले अब हामीहरू सबै विद्यार्थीहरूले हामीले किन व्यवहारिक शिक्षा पाइरहेका छैन भनेर प्रश्न उठाउनुपर्छ र सरकारले पनि यो व्यवहारिक शिक्षालाई हाम्रो पाठ्य पुस्तकमा संलग्न गराउनुपर्छ।
मैले सैद्धान्तिक शिक्षा नराम्रो भनेको त होइन। सैद्धान्तिक शिक्षा र व्यवहारिक शिक्षालाई एकसाथ लगेमा मात्रै विद्यार्थीहरूको चौतर्फी विकास हुन सक्छ भनेको हो। अत व्यवहारिक शिक्षाले हामीलाई व्यवहारिक बनाउँछ। कुनै मानिसले संसारको मैले त सबै ज्ञान जानेको छु भन्दैमा उसले त्यसलाई व्यवहारमै उतार्न सकेन भने उसले के जान्यो त? उसले त्यो जानेको कुरा उसको केही अर्थ रहन्छ त? मेरो विचारमा अवश्य पनि रहँदैन। त्यसैले हामी सबैजनाले यो व्यवहारिक शिक्षाको महत्त्व बुझी, अहिले अब व्यवहारिक शिक्षाको महत्त्व बुझी व्यवहारिक शिक्षा सबैले पाएर खुसी र विकसित समाजको निर्माण गर्नुपर्छ। धन्यवाद।